पछिल्लो समय नेप्सेमा सूचीकृत भएर कारोबार गर्दै आइरहेको शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओको सेयर मूल्य चाहिँ आज घटेको छ। यो कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज 12औं कारोबारका दिन चाहिँ यस कम्पनीको सेयर मूल्य 5.30% अर्थात् 56.10 अङ्कले चाहिँ घटेको हो। यो कम्पनीको कारोबार योग्य सेयर के कतिको थियो र कति किता कारोबार भयो, आजसम्मको कारोबार दिनमा चाहिँ कुन कुन ब्रोकरहरूबाट कति किता सेयर एकुमुलेसन्स भएको छ र आगामी दिनमा चाहिँ यस कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना कतिको रहेको छ भनेर आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु साथीहरू। 1,28,510 किता आज यस कम्पनीको सेयर कारोबार भएको थियो। नेप्सेमा लिस्टिङ्स भएको मध्ये अहिले तत्काल यस कम्पनीको कुल कारोबार योग्य सेयर भनेको 20,64,600 किता रहेको थियो भने आजसम्म 12औं कारोबार दिनसम्ममा चाहिँ 1,39,140 किता सेयर चाहिँ कारोबार भइसकेको छ र बल्ल मात्र यस कम्पनीको चाहिँ रेड क्यान्डल फर्मेसन्स भएको छ। अब हामीले यस कम्पनीको सेयर मूल्य चाहिँ बढेर कति माथिसम्म पुग्न सक्छ र घटेर चाहिँ कुन जोनसम्म आउन सक्छ भनेर चाहिँ हामीले टेक्निकल एनालाइसिस पनि गर्न सकिन्छ। म तपाईँहरूलाई टेक्निकल एनालाइसिस पनि गरेर देखाउनेछु। अझै पनि यस कम्पनीको कारोबार योग्य सेयरमध्ये 19,25,460 किता सेयर चाहिँ कारोबारमा आउन बाँकी नै रहेको छ र यो कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा चाहिँ कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस भने 3.69 रहेको थियो भने यस कम्पनीको बुक भ्यालु 102 रुपियाँ 87 रहेको थियो। कम्पनीले प्राप्त गरेको इक्रा रेटिङ अर्थात् क्रेडिट रेटिङ भनेको इक्रा एनपिआइआर BB रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ मोडरेट रिस्क भएको कम्पनीको रूपमा चाहिँ जनाउने गर्दछ। पछिल्ला कम्पनीहरूको पर्फर्मेन्सको तुलनामा चाहिँ आज यस कम्पनीको सेयर मूल्यमा सप्लाई आउनुपर्ने सम्भावना चाहिँ नबोकेको थियो साथीहरू। तर सधैँ मार्केट एकनासको हुँदैन र आज अर्थात् केही कारोबार दिनदेखि नै नेप्से चाहिँ एकदम नेगेटिभिटीमा गइरहेको छ, अर्थात् सेयर मूल्य चाहिँ घटिरहेको कारणले गर्दाखेरि पनि कम्पनीको सेयर मूल्यमा पनि त्यसकै असर पर्नु चाहिँ स्वाभाविक हो। र आजको हामीले कारोबारलाई हेर्दाखेरि र यो कम्पनीले आज बनाएको प्राइसको लेभलको रेन्जलाई हामीले हेर्दाखेरि चाहिँ कम्पनीको सेयर मूल्य चाहिँ फेरि आगामी दिनमा पनि बढ्ने सम्भावना रहेको छ है भन्ने कुरा चाहिँ यो सपोर्ट जोनले चाहिँ जनाउने गर्दछ। आज यस कम्पनीको चाहिँ क्लोजिङ भनेको चाहिँ 1002 रुपियाँमा क्लोजिङ भएको छ। आज रेड क्यान्डल फर्मेसन्स बनेको छ र आज माथिसम्म यस कम्पनीको सेयर मूल्य चाहिँ हायर भनेको 1216 रुपियाँ 80 पैसासम्म पुग्न सफल भयो। आजको मार्केटमा चाहिँ प्रायः जसो पछिल्लो समय आइपिओ लिस्टिङ्स भएर नेप्सेमा कारोबार गर्दै आइरहेका जेनजी स्टकहरूको सेयर मूल्य सर्वाधिक धेरै घटेको छ र सम्भवतः आजको मार्केटको प्राइस घटाउनमा पनि सबसेभन्दा ठुलो हात चाहिँ यिनै जेनजी स्टक्सहरूको हुनुपर्छ है त साथीहरू। मैले यहाँनिर चाहिँ फिबोनाची लगाएर देखाइरहेको छु। कम्पनीको पहिलो कारोबार चाहिँ अप्रिल 10 तारिकका दिन 284 रुपियाँ 3 पैसाबाट स्टार्ट भएको थियो भने चाहिँ यस कम्पनीको हायर प्राइस भनेको चाहिँ कति छ, 1216 रुपियाँ 80 पैसा रहेको छ। त्यहाँसम्मको हामीले फिबोनाची रिट्रेसमेन्ट लगाएर चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ कम्पनीले आजको क्यान्डल जहाँनिर बनाएको छ, आजको क्लोजिङ जहाँनिर बनाएको छ, त्यो चाहिँ स्ट्रङ सपोर्ट हो भन्ने कुरा जनाउने गर्दछ। अब भोलि यस कम्पनीको सेयरमा चाहिँ यो जोनबाट जुन 1002 रुपियाँको जोनबाट तलतिर सेयर मूल्य आउँछ भने अर्को सपोर्ट जोन भनेको 861 रुपियाँ 80 पैसाको रहेको छ। त्यहाँसम्म कम्पनीको सेयर मूल्य चाहिँ घट्ने सम्भावना रहन्छ भन्ने कुरा चाहिँ यो फिबोनाची रिट्रेसमेन्टले पनि देखाउने गर्दछ साथीहरू। आज अर्थात् 12औं कारोबार दिनसम्म आइसक्दा यस कम्पनीको चाहिँ कुन कुन ब्रोकरहरूबाट स्ट्रङली होल्ड आएको छ भनेर हामीले हेर्नेछौँ। 12औं कारोबारका दिनमा चाहिँ स्ट्रङली होल्ड भनेको ब्रोकर नम्बर 62ले यस कम्पनीको सेयर हाइएस्ट एकुमुलेसन्स गरेको छ, जुनको एभरेज प्राइस भनेको 1194 हुन आउँछ। 13,930 किता सेयर चाहिँ एकुमुलेट गरेको देखिन्छ। दोस्रो नम्बरमा ब्रोकर नम्बर 58बाट 13,224 किता, ब्रोकर नम्बर 59बाट 6,830 किता र आज सर्वाधिक धेरै डिस्ट्रिब्युसन्स गर्ने ब्रोकर नम्बर 58 नै रहेको छ, 23,260 किता चाहिँ डिस्ट्रिब्युसन्स गरिदिएको छ। त्यसै गरी दोस्रो नम्बरमा ब्रोकर नम्बर 49बाट 9,540 किता सेयर चाहिँ डिस्ट्रिब्युसन्स भएको देख्न सकिन्छ। र यस कम्पनीको आजसम्मकै 12औं कारोबार दिनसम्मकै डिस्ट्रिब्युसन्स त्यसै गरी एकुमुलेसन्स पनि चेक गरेर हेरौँ। आजसम्मकै कारोबार दिनलाई हेर्दाखेरि ब्रोकर नम्बर 62बाट धेरै किता एकुमुलेसन्स भएको पाउन सकिन्छ। दोस्रो नम्बरमा ब्रोकर नम्बर 58बाट धेरै किता चाहिँ एकुमुलेट भएको पाउन सकिन्छ। ब्रोकर नम्बर 58ले चाहिँ 1083को एभरेज प्राइसमा चाहिँ एकुमुलेट गरेको देख्न सकिन्छ भने आजसम्मको 12औं कारोबार दिनसम्मको डिस्ट्रिब्युसन्सलाई हेर्दा धेरै किता चाहिँ ब्रोकर नम्बर 58बाट डिस्ट्रिब्युसन भएको पाउन सकिन्छ। कम्पनीको इपिएस, बुक भ्यालु, त्यसै गरी ब्रोकर एकुमुलेसन्स र सेयर मूल्य बढ्ने सम्भावनाको बारेमा पनि मैले जानकारी गराइसकिहालेँ। आगामी दिनमा पनि यस कम्पनीको स्ट्रङ ब्रोकर होल्डिङ्स आयो भने चाहिँ कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना रहेको छ साथीहरू। हामीले एकुमुलेसन्स र डिस्ट्रिब्युसन्सको एउटा इन्डिकेटर्स लगाएर हेर्दाखेरि पनि सजिलैसँगले थाहा पाउन सकिन्छ।
कम्पनीको सेयर मूल्य चाहिँ डिस्ट्रिब्युसन फेजमा रहेको छ। आजको सेयर चाहिँ टोटल्ली डिस्ट्रिब्युसन चाहिँ थियो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यदि यो लाइनलाई चाहिँ अब भोलि अलिक माथितिर जान सक्छ, अर्थात् एकुमुलेसन्स भयो र यो लाइन माथितिर गयो भने चाहिँ फेरि कम्पनीको सेयर मूल्य अझै यो जोनबाट बढेर जाने सम्भावना रहन्छ। आगामी कारोबार दिनलाई तपाईँले कन्फर्मेसन्सको रूपमा वेट गर्न सक्नुहुन्छ। इफ मसँग यो कम्पनीको सेयर थियो भने चाहिँ मैले केही कारोबार दिनसम्म होल्ड गरेर हेर्ने थिएँ र अझै पनि म यो कम्पनीको सेयर चाहिँ वेट नै गरेर हेर्नेछु कि 861 रुपियाँ 80 पैसासम्म कम्पनीको सेयर मूल्य चाहिँ झरुन्जेल हामीले यस कम्पनीको सेयर चाहिँ डाउन ट्रेन्डमा छैन भन्ने बुझ्नुपर्ने हुन्छ।